म गणेशबहादुर बोहरा, केदारस्यूँ गाउँपालिका वडा नं ८ वडाध्यक्ष बझाङ्ग। गत वर्ष 2077 साल असार 19 गते राति अविरल वर्षाका कारण मल्लेसी टोलमा ठुलो क्षति भएको छ, जसमा 7 जना मान्छेको मृत्यु भएको छ र 22वटा घरधुरीहरू पूर्णतया यो पहिरोले च्यापेर पुरै ध्वस्त भएका थिए। जो राति 12-1 बजीतिर आएको पहिरो हो यो। जे होस् गाउँले दाजुभाइहरूले पहिरो आएको चाहिँ जानकारी भएको छ र मान्छेहरूको भागाभाग भएर कम क्षति भएको मैले महसुस गरेको छु। पुरै 22वटा घरभित्र रहेका वस्तुभावहरूले जो गाई भैँसी बाख्रा सबै त्यहाँ पुरिन गएका छन्। अनि त्यसको साथसाथै तलपट्टि एउटा हाइड्रो पावर थियो 66.5 किलोवाटको, त्यो लगभग मेरो 8 नम्बर वडालाई सम्पूर्ण वडालाई त्यसले भ्याएको थियो। त्यो हाइड्रो पावर पनि पुरै त्यहाँ पुरिन गयो खोलाले। र त्यसको साथै त्यसको तलपट्टि गण्डकी बजार छ, यसको तल ठ्याक्कै त्यो गण्डकी बजारमा पनि 4वटा पसल नै खोलाले बगाएर लग्यो र त्यो बजार नै पूर्णतया चाहिँ एकदम अक्षत विक्षत अवस्थामा रह्यो। र त्यसका साथसाथै लगभग 3 किलोमिटर ढोडेखेतदेखि गण्डकी बजारसम्म आउने सडक नै सबै खोलाले बगाएर लग्यो। त्यही मेरो 8 नम्बर वडामा मात्र त्यो राति भयङ्कर पानी आएको छ, असाध्यै पानी आएको छ, खोला नाला त्यही दिन चाहिँ सारा मूलहरू पानीका मूलहरू चाहिँ सारा फुटेका छन्। यसको माथिपट्टि थोरै खेतमा पानी लगाएको रहेछ, त्यो पानी त्यो खेतको डिल चाहिँ खसेको छ। त्यहाँबाट माथि आयो, यो गाउँभन्दा माथि यहाँनिर चाहिँ यसो सामान्य एउटा कुलो थियो, कच्ची कुलो, त्यो माथिबाट खोलो आयो, त्यो खेतको डिल फुटेर तल आएछ, त्यहाँ जम्मा भएको रहेछ जस्तो लाग्छ। त्यहाँ यहाँ पानी जम्मा भएर अनि भक्कै त्यसले फुटाएर लगेको। त्योभन्दा पहिला यो ठाउँमा कुनै खोल्सा छैन, कुनै त्यस्तो असुरक्षित जस्तो ठाउँ पनि छैन। फेरि योभन्दा धेरै जोखिमयुक्त ठाउँहरू बस्तीहरू 3-4वटा बस्तीहरू छन् त्यहाँ। तत्काल 20 गते बिहान चाहिँ हामीले लगभग ती मान्छेहरूका लागि हामीले लत्ता कपडादेखि जुत्ता चप्पल र खाद्यान्न सामग्रीहरू भरिया लगाएर मान्छे लगाएर एकदम जोखिमका साथ हामीले त्यो ठाउँमा त्यति बेला तत्कालीन अवस्थामा व्यवस्थापन गरेका थियौँ। अनि जिल्ला विपद व्यवस्थापनले मृतकहरूलाई 1 लाख रुपियाँ र घरभत्तीकाहरूलाई 22वटा घरधुरीलाई 10-10 हजारका दरले उनले दिए, जिल्ला विपद व्यवस्थापनबाट भएको थियो। गाउँपालिकाबाट मृतकलाई 35,000 र घरभत्तीकाहरूलाई हामीले कार्यविधि 20,000को कार्यविधि बनाएको थियौँ, त्यही अनुसारले उनीहरूलाई रकमै हस्तान्तरण गऱ्यौँ। र त्यसपछि प्रदेश सरकारले तत्काल अस्थायी बस्ती व्यवस्थापन भनेर 10 लाख रुपियाँ दिएको थियो। बाँकी विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर व्यक्तिगत सहयोग पनि आएको छ। अब धेरै राहत आइसकेपछि मैले उहाँहरूसँग के आग्रह गरेँ भने हामीले एउटा नमुना बस्ती विकास गर्नु छ, अब एक ठाउँमा सुरक्षित ठाउँमा चाहिँ बस्ती विकास गर्नु पर्यो। त्यसैले अहिले तत्काल हामीसँग राहत सामग्री उपलब्ध छँदैछ, यस जो हामीसँग नगद हस्तान्तरण भएको छ त्यो रकमलाई चाहिँ अहिले बाँडी चुडेर खानुभन्दा अहिले त्यो पैसा धेरै रहँदैन। तत्काल ती पीडित परिवारहरू जो छन् 22वटा घरधुरीहरू, तिनीहरूको एउटा समिति गठन गरेर अनि 3 जनाको नाममा एउटा अध्यक्ष, कोषाध्यक्ष र सचिव बनाएर तिनीहरूको नाममा एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा एउटा खाता खोल्न लगायौँ, जसमा चाहिँ 28,50,000 रुपियाँ जम्मा भयो। अनि त्यो रकमबाट हाम्रो सोच के थियो भने अब त त्यो बस्तीका लागि केही नभए पनि सकभर यो गाउँभरिका 60वटा घरधुरीहरू, 60वटा सकेन भने 22वटा घरधुरीलाई एउटा ठाउँमा लिएर एउटा सुरक्षित ठाउँमा गएर एकै ठाउँमा सबै कुराहरूको पनि व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर मुख्यमन्त्री नमुना बस्ती विकासको कार्यक्रमतिर जाने भनेर हामी त्यो ठाउँमा पहल गऱ्यौँ। तर त्यहाँ भइदियो के भने ती 22वटा अथवा घरधुरीका लागि एकै ठाउँमा जग्गा उपलब्ध हामीले गर्न सकेनौँ। ठुलो प्रयास गरेँ, जग्गा खोजेँ, त्यहाँ खाली जमिन छैन हामीसँग। यी ठाउँहरू, यी 38वटा घरहरू जो बाँकी छन्, 22 बाहेकका 38वटा, तिनीहरूलाई पनि हामीले उनीहरूसँग जग्गा जमिन छ आफ्नो ठाउँमा, एकदम सुरक्षित ठाउँमा लोतु, केदारस्यूँ गाउँपालिकाको मेरो वडा नम्बर 8 को सुरक्षित ठाउँ भनेको लोतु हो। त्यो लोतुमा यिनीहरूको पनि त्यहाँ जग्गा जमिन भएकोले त्यही ठाउँमा घर लाउन पायो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो प्रयास हो। र अहिले यताबाट यो प्राधिकरणले चाहिँ 22वटा घरधुरीका लागि पहिलो किस्ता बापतको रकम जिल्ला प्रशासन कार्यालयको खातामा गइसकेको छ भन्नेमा त्यो जानकारी भएको छ यो फोन मार्फत। र अहिले चाहिँ अब बाँकी हामी अब यी 38वटा गरी जम्मा 60वटै यी घरधुरीहरूलाई एउटा सुरक्षित ठाउँमा बसोबास गर्न पायो भने राम्रो हुन्थ्यो भन्ने र त्यो प्रयासका लागि निरन्तरता म लागिरहेको छु।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।